दर्शकवृन्द नमस्कार, म प्रकाश लामा। यतिखेर बसाइमा ललितपुर लुबुदेखि माथि लाखुरी भन्ज्याङ पारिपट्टि छौँ हामी। यतिखेर भने हामी यहाँ जग्गा प्लटिङको क्रममा चाहिँ यहाँ जग्गा हेर्न आएको अवस्था छौँ। यहाँ यस्तो छ, आमामामामा हेर, जग्गा प्लटिङ यसरी चाहिँ गर्दैछौँ। र दर्शक श्रोतावृन्द, हजुरहरूलाई इच्छुक हुने जग्गा एकदम सस्तो, एकदम सुपथ मूल्यमा चाहिने दर्शक श्रोतावृन्दहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ लुबुदेखि ठ्याक्कै 19, सरी, लुबुदेखि ठ्याक्कै 18 किलोमिटर माथि है, 18 किलोमिटर माथि हाइटबाट चाहिँ हामीहरूले यस प्लटिङको दृष्टिहरू हजुरहरूलाई देखाउँदैछौँ। र हजुरहरूलाई यति गुम्बा तथा केही कम्पनीहरू खोल्न इच्छुक हुनेहरूले मजाले यो जग्गा हेर्न आउन सक्नुहुन्छ र लिन पनि सक्नुहुन्छ। एकदमै यो चाहिँ एकै मुष्टमा लिनुभयो भने एकदम सुपथ मूल्यमा दिन सक्ने कुरा छ। यो घरदेखि लिएर सबै गर्दाखेरि 60 रोपनी बराबरको प्लटिङहरू गरिरहेको छ हामीले धमाधम। र अहिले चाहिँ अलिकति यो प्लटिङको कार्यक्रमहरू अलिकति रोकिएर बसिरहेको छ, किनकि अलिकति बजेटको कारणले गर्दाखेरि अहिले यो प्लटिङ यतिकै लथालिङ्गो भएर छोडिरहेको छ। र यति तपाईँहरू कम्पनी तथा गुम्बाहरूले लिन चाहने इच्छुक हुने व्यक्तिहरूले अनुरोध गर्दछ। यहाँबाट पारी डाँडा, वारी डाँडा सबै देख्न सक्नुहुन्छ हजुरहरूले। यो डाँडाबाट हरेक हिमालहरू पनि देख्न सक्नुहुन्छ। एकदम सुन्दर सुन्दर हरियाली जङ्गलहरू पनि देख्न सक्नुहुन्छ। र यो डाँडादेखि उतापट्टि चाहिँ लुबुहरू, काठमाडौँ जिल्ला, भक्तपुर, यता के भन्छ यो कोटेश्वर, सातदोबाट सबै देख्न सक्नुहुन्छ हजुरहरूले। र हजुरहरूलाई यति यस प्लटिङको जग्गा मन परेमा लिन आउन सक्नुहुन्छ। एकै मुष्टमा लिनुभयो भने हजुरहरूलाई एकदम मिलाएर दिन्छौँ। र तपाईँहरूले एकदम इच्छुक हुनेहरूले कन्ट्याक्ट गर्नु अनुरोध गर्दछु। यतापट्टि यस्तो छ, डाँडा काँडा मजाले देख्न सक्नुहुन्छ। एकदम हाइटमा छ, एकदम हाइटमा छ यो चाहिँ। यो काठमाडौँ जिल्लाभन्दा माथि 19 किलोमिटर माथि हाइटमा छ यो चाहिँ। यो जग्गा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो प्लटिङ हेर्नको लागि ऊ मान्छे पनि आइसक्नु भएको छ। र एकदम इच्छुक हुने व्यक्तिहरूले यस प्लटिङमा आएर तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ र हेरेर तपाईँहरूले यति लिने इच्छुक हुने व्यक्तिहरूले लिन पनि सक्नुहुन्छ। एकदम सुन्दर, एकदम मजाको डाँडा छ है। यतापट्टि हेरी यस्तो छ, यतापट्टि यस्तो छ, अनि र यतापट्टि यस्तो छ र यस्तो ठाउँ छ है। ल हेर्न सक्नुहुन्छ है। ल कोही इच्छुक हुने व्यक्तिहरूले लिन सक्नुहुन्छ। 60 रोपनी बराबरको यहाँ धम्माधम प्लटिङ होइन, यहाँ फाँडी राखेको छ। पहिला यस्तै जङ्गल थियो, घनघोर जङ्गल थियो। अहिले प्लटिङ गरेर यस्तो समाउँदैछ र बजेटको कारणले गर्दा अहिले चाहिँ स्टप भएर बसिरहेको छ। यहाँ मेसिनहरू भ्याएको के भन्छ एक्सकाभेटरहरू यसरी चाहिँ थन्काएर राखिएको अवस्था छ, किनकि बजेटको कारणले गर्दाखेरि। ल तपाईँहरूले इच्छुक हुनेहरूले लिन सक्नुहुन्छ। एकदमै डाँडामा सरर हावा पनि चल्छ यहाँ चाहिँ, एकदमै हावा पनि सरर चल्छ। यहाँ तल यस्तो छ, सर्लाक्क लाएर यो डाँडामा अझै पनि प्लटिङ गर्दै डाउन गऱ्यो भने अझै पनि धेरै राम्रो हुनेवाला छ। र ढुङ्गा पनि प्रशस्तै छ। तपाईँहरूले यति ढुङ्गा पनि चाहिएको व्यक्तिहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ढुङ्गा पनि प्रशस्तै छ। यी ढुङ्गा यसरी छ। हामीले लगभग लगभग कति हजार, 5000 टन चाहिँ हामीले बेचिसकेको छ यहाँबाट ढुङ्गा। र काठमाडौँ नजिक जग्गा प्लटिङ चाहिनेहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एकै मुष्टमा सबै 60 रोपनी नै लिन चाहनुहुने व्यक्ति भयो भने झनै एकदम सुपथ मूल्यमा पाउनेछ। हस् त नमस्कार, म प्रकाश लामा। सबिन।
यो तल चाहिँ कहाँसम्म, तलैसम्म है?
बढी माटो पुरुवा भएको चाहिँ यतापट्टि मात्रै रहेछ अहिले है। यता
यता बढिहाल्यो कि।
यताले त्यो माटोले पछि छ नि है, जब के हुनसक्छ भने जति नै माटो त्यहाँ फ्याल्यो नि त्यो माटोले
उयो घरहरू सबै यता पर्छ।
त्यस्तो हुन्छ।
यो एउटै व्यक्तिको नाममा छ है कि के छ? कम्पनीको नाम?
गरिसक्यो नि।
ए, कम्पनीको नाममा है। तलको के स्कुल जस्तो के रहेछ त्यो?
यो एउटा त्यो बच्चाहरू लामाहरू लिएर राखे पढाउने ठाउँ थियो।
ए हजुर।
त्यहाँ खै बनिसकेको छ, तर के कुरा नमिलेर अहिले बन्द छ।
बनिसकेको रहेछ त। त्यसको कति
खै कति छ त आइदियो।
ए गुम्बा नै हो यो?
हजुर।
ल दर्शकवृन्द, यो पनौती बजार है। पनौती बजार हेर्न पनि एकदम आनन्द आउँछ यहाँ टाढाबाट चाहिँ। पनौती बजार, ए पनौती पनि देख्ने रहेछ यहाँबाट है। यतापट्टि हेरे पनौती बजार, यतापट्टि हेरे काठमाडौँ सहर। ल कतापट्टि हेर्नुहुन्छ तपाईँहरू? मजाले हेर्न सक्नुहुन्छ। मासतिर हेरे आकाश देख्नु सक्नुहुन्छ फेरि।
उता हेरे फुलचोक हेर्न पाउँछ।
उता हेरे फुलचोक र त्यहाँ माथि भ्यू टावर डाँडा या केबल कार के भन्छ यो केबल कार भनेको के अरे त्यो माथिको के टावर हो?
फुलचोकी टावर।
फुलचोकी टावर पनि देख्न सक्नुहुन्छ। र यतापट्टि हेरे हरियाली वन जङ्गल पनि देख्न सक्नुहुन्छ। यतापट्टि हेरे पारिपट्टि ठ्याक्क रिसोर्टहरू पनि छ। ल दर्शकवृन्द, पारिपट्टि चाहिँ ठ्याक्कै रिसोर्टहरू पनि छ। रिसोर्ट पनि यहाँ नजिकै छ। एकदमै विकास भइसकेको गाउँ र ठाउँ र एकदम सुन्दरताले भरिएको ठाउँमा हावा सारा चलिरहेछ। यतिखेर भने कति आनन्द स्वर्गमा पुगेको जत्तिकै महसुस भइरहेछ मलाई पनि। र दर्शक श्रोतावृन्द, हजुरहरूलाई यति यस प्लटिङको जग्गा लिन सक्नुहुने व्यक्तिहरूले म प्रकाश लामालाई कन्ट्याक्ट गर्नुहुन अनुरोध गर्दछु। सबिन यता आऊ, त्यहाँ तल लड्छ, कहाँ गएको तिमी? ओहो ल हेर्न सक्नुहुन्छ। ल यो पनि ऊ तलदेखि माथिसम्म रहेछ। आमामा ल